नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ त्यो लाइक बटनमा थिचेर एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूभन्दा अगाडि आज 29 जनवरी 2026 बिहिबारको दिन परेको छ र अब भने तपाई श्रोताहरूको म केही नामहरू लिइहाल्छु र पहिलो नाम चाहिँ रहेको छ लक्ष्मी राई, त्यसपछि दिपेन्द्र गोले, अनि रामकुमार थापा, त्यसपछि निर्मल लामा, दुर्गा राई, निर्मल सुब्बा, अनि मोहन गुरुङ अनि परिवार, त्यसपछि सुमेन्द्र राई अनि सुशील दुलाल। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथमा अहिले हामीलाई जसले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तपाईहरु सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब पहिलो खबरमा जान चाहन्छु। आजको पहिलो खबर चाहिँ रहेको छ बीजेपी दार्जिलिङ जिल्ला युवा मोर्चा महासचिव सुपेन्द्र प्रधानले चाहिँ पहाडको सत्ता चलाउने दललाई इङ्गित गर्दै 17 को आन्दोलनमा बङ्गाल सरकारसँग मिलेर हाम्रो मुद्दालाई घुँडा टेकाउनेहरूले गोर्खाल्यान्डको नाम उच्चारण गर्न थालेको भन्दै एमपी राजु विष्टमाथि औँला उठाउनु अघि आफ्नो अनुहार ऐनामा हेर्नु भनेर भनेको छ। र उनले अहिलेको सत्तारूढ दल भनेपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी अनि नेताहरूलाई भनेका हुन्। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज स्वर्गीय सुभाष घिसिङको 11औं पुण्यतिथि परेको छ र यस अवसरमा जीटीए चिफ अनित थापाले पनि उनको सम्झना गर्दै आफ्नो सोसल मिडिया मार्फत सम्झना व्यक्त गरेको छ र हाम्रो तर्फबाट पनि आज 11औं पुण्यतिथिको अवसरमा सुभाष घिसिङलाई हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। आजबाट मङ्पुमा 4 दिवसीय न्युने व्रत कार्यक्रम भइरहेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रम अल इन्डिया महायान बौद्ध मानेपा सङ्घको आयोजनामा भइरहेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रम आजबाट सुरु भएर फेब्रुअरीको 1 तारिकसम्म हुने जानकारी समेत आएको छ। अब भने हामी अर्को खबरमा लाग्न चाहन्छौँ। सिक्किमको छोरा अर्जुन कुमार राईले भारतलाई इन्टरनेसनल प्याराग्लाइडिङ च्याम्पियनसिपमा प्रतिनिधित्व गर्ने भएको छ। यो इभेन्ट जनवरी 31 तारिकदेखि फेब्रुअरी 4 यानि कि 4 तारिकसम्म थाइल्यान्डमा हुने जानकारी प्राप्त भएको छ र यसपछि उनले 7 फेब्रुअरीबाट सुरु हुने एसियन प्याराग्लाइडिङ च्याम्पियनसिपमा पनि भाग लिने जानकारी समेत आएको छ र उनलाई हाम्रो तर्फबाट अल the best अनि शुभकामना भन्न चाहन्छौँ। र अब अर्को खबर, केही दिन अगाडि दार्जिलिङ गोर्खे हाटमा केही समस्या देखा परेको भन्दै सोही समस्यालाई बुझ्न अनि जान्नका लागि आज जीटीए चिफ अनित थापा बिहानै गोर्खे हाट पुगेका थिए र उनले समस्या भोगेका दोकानेहरूसँग पनि भेटघाट गरेको अनि कुरा बुझेको जानकारी प्राप्त भएको छ र अब गोर्खे हाटको एउटा कमिटी गठन गर्ने पनि उनले बताएको छ। र अब अर्को खबर, गत केही महिना अगाडि खरसाङ नगरपालिकाले आरके शर्मा सहित 40 जनालाई एउटा मुद्दा हालेको थियो र हिजो खरसाङ अदालतले यो मुद्दाको फैसला सुनाउँदै आरके शर्मा सहित 40 जनालाई निर्दोष ठहर गरेको जानकारी प्राप्त भएको छ र यसका साथै यो केस सकिएपछि अब आरके शर्माले झन यो मुद्दालाई अगाडि बढाउने र हाउसिङ फर अल स्किम अन्तर्गत गरिब दुखीहरूलाई आफ्नो हक दिलाउने बताएको छ। र अब अर्को खबर, रङबुल धोत्रिया रङमुख समष्टि अन्तर्गत रङबुल खोलामाथि निर्माण अधीन पुलको कार्य सफलतापूर्वक सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो कार्यपछि क्षेत्रका मानिसहरूले लामो समयदेखि भोग्दै आएको समस्याको अन्त हुनेमा उनीहरूले विश्वास गरेको छ र यस कार्यको निम्ति स्थानीय बासिन्दाहरूले जीटीए चिफ अनित थापालाई धन्यवाद पनि व्यक्त गर्नुभएको छ। र अब अर्को खबर, हालै पिन्टेल भिलेजमा दार्जिलिङ पहाडका चालकहरूको विभिन्न समस्याहरूको समाधान गर्नको निम्ति जीटीए, डीएम अनि डिस्ट्रिक्ट पुलिस, दार्जिलिङ नगरपालिका अनि विभिन्न चालक सङ्गठनका पदाधिकारीहरू बीच एउटा बैठक बसेको जानकारी प्राप्त भएको छ। र अब यो बैठकपछि दार्जिलिङ पहाडको चालकहरूको समस्या कतिको समाधान हुने हो त्यो भने हामीले आगामी दिनमा नै देख्नेछौँ। तर अहिलेलाई भने एउटा बैठक सफलतापूर्वक बसिसकेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको साङ्गठनिक विस्तारको क्रममा घुम जोरबङ्लो समष्टि अध्यक्षको रूपमा सुरज तामाङ चयन भएको जानकारी प्राप्त भएको छ र उनी लगायत अन्य नयाँ पदाधिकारीहरूले पार्टीको भिजनलाई मानिसहरूसम्म पुर्याउने पनि सङ्कल्प लिएको जानकारी प्राप्त भएको छ। ओके, अब भने हामी अर्को खबरमा गइहाल्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय नेता पुकार गहतराजले बीजेपी र टिएमसी एउटै सिक्काको दुई पाटो हो भन्दै यो दुईमा जसले जिते पनि गोर्खाको हार हो भनेर भनेको छ। र उनले गोर्खाको हार हो भन्दै गर्दाखेरि तपाईहरुलाई चाहिँ के लाग्छ, बीजेपीले जिते पनि टिएमसीले जिते पनि के साँच्चै गोर्खाकै हार हो त? कमेन्टमा लेखिदिनु होला। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज स्वर्गीय सुभाष घिसिङको 11औं पुण्यतिथि परेको छ र यस अवसरमा मिरिकको सुभाष घिसिङ स्मृति पार्क मन्जुमा जीएनएलएफ पार्टीले श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेको थियो, जहाँ धेरै मानिसहरूको साथ पहाडको नेताहरूले पनि स्वर्गीय सुभाष घिसिङलाई श्रद्धाञ्जली अर्पण गरेको छ। र यस क्रममा हामीले जीएनएलएफका अध्यक्ष मन घिसिङलाई त्यहाँ देखेका थियौँ र एमएलए निरज जिम्बालाई पनि देखेका थियौँ र समाजसेवी अनुप गदाल, टिएमसी नेत्री शान्ता छेत्री अनि अन्य नेताहरूको पनि उपस्थिति रहेको थियो र सबैले सुभाष घिसिङलाई सम्झँदै उनलाई श्रद्धाञ्जली पनि अर्पण गरेको छ। र अब अर्को खबर, हालै पुणेमा भएको बुर्ज 26 अल्ट्रा ट्रायल रनिङमा सिक्किमको धावकहरूले उत्कृष्ट प्रदर्शन गरेर सिक्किम साथै गोर्खाहरूलाई गर्व महसुस गराएको छ। सिक्किमकी ट्रायल रनर शान्ति राईले 100 किलोमिटर दौडमा प्रथम स्थान हासिल गरेको जानकारी प्राप्त भएको छ भने पेम्बा छिरिङ शेर्पाले 50 किलोमिटर दौडमा तेस्रो स्थान हासिल गरेको जानकारी प्राप्त भएको छ। र उनीहरू दुवैजनालाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र उनीहरू दुवैजना अमर सुब्बा जो चाहिँ म्याराथन म्यान अफ सिक्किम हुनुहुन्छ उहाँकै विद्यार्थीहरू हो भनेर पनि जानकारी आएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। अर्को खबर चाहिँ रहेको छ, दार्जिलिङका एमपी राजु विष्टले भारत सरकारको हाउसिङ अनि अर्बन मिनिस्टरलाई पत्राचार गरेर अमृत 2.0 प्रोजेक्टको डिपिआर बनाउन अनि काम सुरु गर्नमा ढिलाइ भइरहेको जानकारी गराउनु भएको छ। र उनले विशेष गरी दार्जिलिङ नगरपालिकालाई टार्गेट गरेर यो पत्र लेखेका हुन् र यो प्रोजेक्टमा जम्मा 300 करोड पैसा आउने भएको छ र यो 300 करोड मध्ये चाहिँ 240 करोड पिउने पानीको निम्ति खर्च गरिन्छ भने 60 करोड जति चाहिँ ट्याङ्कीको लागि खर्च गरिन्छ भनेर भनेको छ। र अब यो पानीको काम कहिले सुरु हुन्छ र कहिलेसम्म अन्त हुन्छ भन्नेको टुङ्गो छैन अहिले, तर राजु विष्टले भने यो ढिलाइ भएकोमा चासो भने देखाएको छ। र अब अर्को खबर, आसाममा 15,000 गोर्खा चेलीहरूले एकसाथ मारुनी नाच गरेर एउटा विश्व रेकर्ड कायम गर्ने प्रयास गरेको छ र उनीहरूले यसो गर्दै गर्दाखेरि हामी भारतभरि छरेर बसेको सम्पूर्ण गोर्खाहरूलाई गर्व महसुस भएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। इन्टरलोकेटर कालिम्पोङमा भइराख्दाखेरि पूर्व कालिम्पोङका एमएलए हर्कबहादुर छेत्रीले पनि उनलाई भेटेर आफ्नो पक्ष राखेको जानकारी प्राप्त भएको छ र यसका साथै उनले भन्नुपर्ने सबै कुराहरू इन्टरलोकेटरलाई भनिदिएको जानकारी गराउनु भएको छ। र यसरी अहिले इन्टरलोकेटर कालिम्पोङबाट पनि हिँडिसकेको जान्बामा आएको छ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। पुल बिजनबारी गोक समष्टि अन्तर्गत पर्ने अप्पर नोर ग्राम पञ्चायतमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको एउटा समर्थन कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ। यो समर्थन कार्यक्रममा धेरैजना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थकहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको झन्डा समाएर पार्टीमा सामेल भएको पनि जानकारी प्राप्त भएको छ। र यसरी पार्टी बढ्ने क्रममा छ र अब पार्टीले चुनावमा के कस्तो प्रदर्शन गर्छ त्यो भने हेर्न बाँकी नै छ। र मैले दिनदिनै एउटा कुरो भन्ने गरिरहेको छु कि चुनावको माहौल छ र चुनावी माहौलमा दुईटा घटना एकदमै प्रचलित हुन्छ, एउटा झन्डा फेर्ने, अर्को भने सोसल मिडियामा भनाभरी। र यही दुई कुरा तपाईहरुले हाम्रो न्युजमा पनि एभ्री डे देखिराख्नु भएको छ। र अब चाहिँ हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभासद साथै नेता प्रमस्कर ब्लोनले कार्यकर्ताहरूलाई सम्बोधन गर्ने क्रममा क्यान्डिडेटको नाम नै विजय भएपछि पराजय हुने कुरै छैन भन्दै केही कुराहरू राख्नु भएको छ। र उनले यो सँगै एउटा कुरा स्पष्ट पारिदिनु भयो कि दार्जिलिङ क्षेत्रबाट हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको क्यान्डिडेट चाहिँ विजय कुमार राई नै हुनुहुन्छ भन्ने कुरो पनि स्पष्ट पार्नु भएको छ। आउनुहोस् उहाँलाई सुनौ।
इन्टरलोकेटरको पनि कति कुरा गर्नु, अब अस्ति भिडियोतिर हेर्नु हुँदैछ होला मेरो है, अहिले त रिल्स बनिन थाल्यो फेरि, म त बोल्नु हुँदैन। रिल्स बनाउनेलाई पनि केही छैन भाइ, बनाऊ भाइ बहिनी हो, कमाऊ मेरोबाट, कमाऊ पैसा, तर भोट चाहिँ बीजेपीलाई हाल है, पाप लाग्छ नि फेरि। मेरै रिल्स बनाउँदै मेरै कमाउँदै हाम्रै एगेन्स्टमा हाल्नु भएन नि, एक भोट त तिमीहरू रिल्स बनाउनेले पनि हाल। अनि यसपालि भोट हामी निश्चय जित्छौँ। आज सुकेबाट कति आउनुभएको छ हिसाब गर्नुहोस्, घरमा दुई तिनजना त छोडेर आउनु भएको छ होला नि कि छैन? अनि त्यो जोड्न जितेको सुकेमा हामी त त्यसै जित्छौँ। क्यान्डिडेटको नामै विजय, कहाँबाट हार्छ? नामै त विजय, पराजयको त कुरै आएन। अब यो इन्टरलोकेटर चाहिँ बिचौले, अस्ति मैले भने बिचको मान्छे, छोराले बुहारी नल्याई पोङ पठाएको जस्तो भनेर मैले अस्ति भने। इन्टरलोकेटर चाहिँ खासै हो भने चाहिँ होम मिनिस्ट्रीबाट पश्चिम बङ्गाल सरकारलाई इन्फर्मेसन दिनु पर्थ्यो, अनि पश्चिम बङ्गाल सरकारले चाहिँ हामी जिटिएलाई दिनु पर्थ्यो, अनि हामी चाहिँ स्वागत गर्थ्यौँ इन्टरलोकेटरलाई। हामी हो नि त पब्लिक म्यान्डेट लिएर बसेको। राजु भाइले के भन्दै थियो, अनि थापा दाजुले गएर इन्टरलोकेटरलाई भेट्नु भयो, किन भेट्नु? अबै पहाडको म्यान्डेट लिएर कुर्सीमा बसेको त अनि थापा दाजु पो, ऊ आओस् न भेट्नु, दिल्लीबाट के गर्नु आएको? अबै हामी दिल्ली गएको भए चाहिँ उसलाई भेट्नु हुन्थ्यो, ऊ पो हाम्रोमा आएको छ, हाम्रो नेतालाई भेट्नुपर्छ उसले। अनि बङ्गाल सरकारले चाहिँ जिटिएलाई दिन्थ्यो नोटिस, अनि हामी गएर उसलाई बागडोग्राबाटै स्वागत गरेर ल्याउँथ्यौँ नि। अहिले त बीजेपीको जस्तो बक्स ढोक गर्दैछ बीजेपीकै लिडरहरूले। बीजेपी देख्नुभयो होला कालिम्पोङमा, त्यसमा हाम्रो भन्नु केही छैन, उहाँको शिष्टाचार होला है, हामी त्यसमा कमेन्ट गर्दैनौँ, तर बीजेपीकै जस्तो भएको छ। इन्टरलोकेटर आयो गयो गुट्टु टुटु आमामा, कसले गोर्खाल्यान्ड भन्यो, कसले पिपिएस भन्यो, कसले 11 जात भन्यो, कसले एकीकरण भन्यो, दिमागै तातेर यहाँबाट गयो इन्टरलोकेटर कालिम्पोङ। दिनेले दिइहाल्छ, दिनेले दिइहाल्छ। यो चुनावको हावा तातिएको त, बुझ्नु भएन? हामीलाई त केही छैन, हाम्रो त आफ्नो पार्टी छ, आफ्नो क्यान्डिडेट छ, म्यान्डेट छ, हामी त उठाउँछौँ। अब यहाँ चाहिँ हिसाब किताब छ नि त, अरूको त मिलाउनु पर्ने, को कहाँबाट उठ्ने हो कि, कसले कसलाई सकाउने हो कि, अब यो गज्याङ चाहिँ यिनीहरूको यो हावा तातिएको। तामाङको अधिवेशनमा सिक्किमको मुख्यमन्त्री आएर पुरा बीजेपीलाई सरकार जान्छ। म त भाषण सुनेर तामाङको रीतिरिवाज केही भन्छ कि भनेर पनि सुनेको, राजु विष्टलाई पुरा सरकार गयो, अन्त इन्टरलोकेटर आउँछ। अब यो क्या फेरि झुक्काउनु, हामी चाहिँ झुक्किनेवाला छौँ।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। जति जति चुनाव नजिक आउँदैछ त्यति त्यति नै माहौल एकदमै गरम हुँदैछ पहाडमा र पहाडमा साँच्चै नै हल्लाहरू पनि बढिरहेको छ र यही हल्लाहरूको बिचमा एउटा हल्ला अहिले फेरि बढेको छ। दार्जिलिङका एमएलए निरज जिम्बाले मिडियासँग बोल्दै अब खरसाङबाट नै उम्मेदवारी दिन्छ कि जस्तो सङ्केतहरू देखाएको छ। किन भन्दाखेरि उहाँले यसो भनेका छन्।
खेलाडी सचिन तेन्दुलकरलाई तपाईँ जहाँसुकै खेलाउनुहोस् न, तारकोटोलामा खेलाउनुहोस्, इडेन गार्डनमा खेलाउनुहोस्, है हिमाचलमा खेलाउनुहोस्, आसाममा खेलाउनुहोस्, ऊ खेल्न सचिन तेन्दुलकर खेलिहाल्छ नि। म जहीँबाट उठ्दा पनि भइहाल्छ अन्त।
भनेपछि तपाईँ राजनीतिमा अथवा चुनावमा चाहिँ आफूले आफूलाई सचिन मान्नुहुन्छ?
म सचिन मान्छु र म अलिकति मेरो कद्दावर, मेरो कदकोसँग म्युनिसिपालिटी हार्नेहरूसँग किन उठ्नु म? म्युनिसिपालिटी चुनाव हार्नेहरूसँग म उठ्छु र मेरो दम मेरो लेभलको हुनु पर्यो नि त। र म अहिले यसो यताउति हेर्दैछु, मेरो लेभलको चाहिँ मान्छे कहाँ उठ्छ?
पोलिटिकल इमेच्योर शाहरुख खानसँग उठेर हुँदैन नि, फेरि उठ्छ हुन्छ, हुनु त ऊ त पपुलर हो नि राजनीतिमा त। अब त्यस्तै त्यस्तै कद्दावरसँग उठ्नुपर्छ, एकदमै पपुलर छ कुनै के छ भनेर उसँग फेरि जुझ्नु भएन। सिंह चाहिँ गधासँग जुझ्नु हुँदैन। सिंह र गधा जुझ्यो भने कसको इन्सल्ट त? जित्नु त सिंहले जित्छ, तर इन्सल्ट त फेरि सिंहको भयो नि त। बाघ र गधा जुझ्दैन है, त्यो पनि याद राख्नुहोस्। र म अलिकति बाघसँग नभए पनि यसो चितुवाहरूसँगै लड्ने विचार छ र अब हेर्दैछु यहाँ चितुवाहरू यतैतिर देख्दैछु है, अलिकति खप्पिस राजनीतिमा केस खुलाएकोहरू यतैतिर देख्दैछु होइन, बुझ्नु भएन? राजनीतिमा सेतै केस पाक्नेहरू कहाँ कहाँ छ त्यता पनि लड्नुपर्छ त। भर्खरको बच्चाहरू त्यो एन्टरटेनमेन्टकोहरू हुँदैन त्यस्तो।
ओके, अब तपाईहरुले के सोच्नु भएको छ? उहाँले यदि खरसाङबाट साँच्चै नै उम्मेदवारी दिनुभयो भने के उहाँले फेरि जितेर ह्याट्रिक गर्न सक्ला त एमएलएमा? कमेन्टमा लेखिदिनु होला। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ र यो अर्को खबर चाहिँ आजको अन्तिम खबर पनि हो। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पुरानो बनेर हामीसँग जोडिनुहोस्। हामीसँग जोडिनु भयो भने एभ्री डे हाम्रो क्षेत्रको फटाफट न्युजहरू सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। र यदि पुरानै हुनुहुन्छ, सधैँ हेर्नुहुन्छ भने चाहिँ त्यो लाइक बटनमा थिचेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई सपिङ गर्ने इच्छाहरू छ, सपिङ गर्ने रहर छ भने पनि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गर्नुभयो भने पनि हामीलाई केही मोटिभेसन मिल्न सक्छ। र अब चाहिँ आजको अन्तिम खबर। अन्तिम खबरमा चाहिँ कालिम्पोङका एमएलए रुदन सादा लेप्चाले एमपी राजु विष्टको खरसाङमा कार्यकर्ता भेलामा दिएको बयानमाथि प्रतिक्रिया दिनुभएको छ र उनले प्रतिक्रिया दिने क्रममा के के भन्नुभयो आउनुहोस् एकचोटि सुनौ।
बीजेपी हिजो राजु विष्टजीले खरसाङको कहाँ भाषणबाट भन्दै गरेको मैले सुनेको थिएँ, बेङ्गालमा सत्ता फर्किन्छ अनि मेरो हातमा पुलिस आउँछ भन्दै थियो। उसले त बाटोघाटोको कुरा गरेन, सत्ता परिवर्तन भयो भने चाहिँ राजु विष्टको हातमा पुलिस आउँछ, अन्त को कोलाई कुट्नुपर्छ म ठिक लगाएर कुट्छु भन्दै थियो। अब यस्ता एमपी छ हाम्रो, सत्ता परिवर्तन हुन्छ अरे अनि उसको हातमा पुलिस आउँछ, अन्त चाहिँ म को कोलाई पक्राउनु र कुटाउनु पर्छ म गर्छु भन्दै थियो। एउटा दर्शन यहाँबाट बुझ्छ, सत्तामा गएका मानिसहरूले तपाईँ र मलाई के दिन्छ, उसँग दर्शनमा के छ, बदला छ, रिभेन्ज छ, बुझ्नुभयो त? अझै जति सतायो ढाँटेर पुगेन अरे, यहाँका मान्छेलाई कुट्नुको लागि पनि उसलाई लोकल सत्ता पनि शक्ति चाहिएको, सत्ताको पनि शक्ति चाहिएको कुरा गर्दैन। हामीसँग दर्शन छ, हामी भएका युवा जमातलाई, युवतीहरूलाई कमसेकम हामी हुँदाखेरि ठुलो मानिस भएका हामी देख्न चाहन्छौँ। गरिब खाँचो भएका युवाहरू जसले ठुलो दर्शनसँग जिउने इच्छाहरू राख्छ, उसलाई प्रोत्साहन गर्न हामीले आफ्नो जिम्मेदारमा सोचेका छौँ। हाम्रा बाटोघाटोहरू जुन ठाउँहरूमा धुलो उडाउँदै आएको, पछि बिहामा, मरौमा, पूजामा आउँदा यस ठाउँमा एकैछिन बिना धुलोको बाटोमा आउन चाहन्छौँ। हाम्रो दर्शन यो हो, हाम्रो काम गर्ने तरिका यो। हामी राजनीतिभित्र राजनीतिको झन्डाको एक एकवटा रङको अर्थ बताउनुलाई उभिएनौँ। कसैले त्यसरी बताउँदो रहेछ, झन्डाको रङको एक एकवटा रङको अर्थ बताउँछ। रङ बताउन आएको होइन हामी, चिन्हको अर्थ बताउन होइन, तर हामीसँग दर्शन छ। हामीसँग भएकाहरू हामी हुँदा धन्यवाद होस्, सम्पन्न होस्, समृद्ध होस्, अनि हाम्रो ठाउँहरू बस्न लायक होस्। यहाँका शिक्षा हासिल गर्दै गरेका, सफल बन्दै गरेका हाम्रो युवा युवतीहरूले गाउँ छोडेर टाढो नजाओस्, टाढो नजाओस्, यसै ठाउँमा बसोस्, यसै ठाउँमा राम्रो सुन्दर घर बनाओस्। अनि त एउटा सुन्दर घर नि, एउटा पढेको मानिसले जब राम्रो असल नोकरी पाएर यसै ठाउँमा सुन्दर घर बनाउँछ नि, सुन्दर घर नभएकाहरूले ऊलाई हेरेर प्रेरणा लिन्छ। ऊ पढेको थियो, यो दाजु बहुत दुःख गरेर पढेको थियो, अनि ऊ सुख पायो र यति राम्रो घर बनाएको छ, हामी पढ्नुपर्छ भनेर 10वटाले उसको जीवनशैलीबाट शिक्षा लिन्छ, प्रेरणा लिन्छ। त्यस उसले हामी भन्छौँ नो, हामी आफ्नो ठाउँलाई सुन्दर बनाउनुपर्छ। किनकि हामीले देखेको छ हाम्रो गाउँ पनि त्यस्तो थिएन, तर आज हाम्रो गाउँहरू बस्न लायकको बनाएका छौँ, सुन्दर भएको छ। त्यसरी नै हामीले हरेक ठाउँहरू कालिम्पोङमा सुन्दर बनाउनुपर्छ। अनि हाम्रो इलाकाका जवान जवानीहरू असल र सफल हुँदै जाँदा गाउँ छोडेर नजाओस् टाढा, ताकि बुढेसकालमा हिजो वृद्ध अवस्थासम्म दुःख गरेर पढाउने बाउ आमाले न्यानो ओछ्यानमा आफ्नो बुहारीसँग, आफ्नो नातानातिसँग, आफ्नो छोरासँग वृद्ध अवस्था बिताओस् भन्ने हामी चाहना छ।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस्, ताकि यो खबरहरू तपाईँहरूले थाहा पाएपछि अरू तपाईँको साथीभाइ अनि इष्टमित्रहरूले पनि थाहा पाउनेछ र हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घट्दैछ उहाँहरूले पनि थाहा पाउनेछ। र अब चाहिँ म तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। भोलिको फटाफट न्युजमा फेरि भेट्छु भन्दै, तर तबसम्म चाहिँ तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र मैले सधैँ भन्ने गर्छु, विचार गर्दै गर्नुहोस्, भोट तपाईँको बहुमूल्य एक भोट चाहिँ कसलाई अनि किन दिने। धन्यवाद।